बाबाजी नमस्कार, सुस्वागतम।
नमस्कार शम्भु, जय होस् तपाईँहरूलाई पनि।
आरामै हुनुहुन्छ?
आरामै छु।
बिहानी पख रहेको छ होइन, एकदम मुड चाहिँ बिहानी पख मान्छेहरूको एकदमै फ्रेस हुन्छ भनिन्छ। के छ बाबा, हजुरको फेस हेर्दा त्यति फ्रेस नभएको जस्तो लागिरहेछ।
अब अहिले यस्तो छ, अब अलि बिजी सिजी भएको बेलामा पनि अब नुहाइ धुवाइ गरियो बिहान, अब चाँडै हुन्छ, फेरि निन्द्राले पनि छोपिरहेको हुन्छ, 3 बजीतिर उठिन्छ नि त, अनि त्यस कारणले अलिकति हुन्छ। अब दुई तिनवटा काम सिद्ध्याइसकेँ, अनि त्यही भएर अब आफ्नो अब पेसेन्ट आउँछ फेरि, त्यही भएर सोच्दैछु। मुड त फ्रेसै छ, केही छैन त्यस्तो।
पछिल्लो समयमा विभिन्न मिडियामा भाइरल भए सँगसँगै बाबाजीलाई नचिन्ने कमै होलान् होइन, 100% त 99% त चिन्नु नै हुन्छ है। देश सँगसँगै विदेशबाट पनि बाबाको फोन उत्तिकै आउँछ, त्यो हामीले केही बेर मात्र अगाडि पनि देख्यौँ, हामी नै एकदम अचम्ममा पऱ्यौँ क्या बाबा। हजुर आफूलाई कस्तो लाग्छ?
मलाई त खुसी लाग्छ मेरो फ्यानहरू बढेको कारणले गर्दाखेरि, धेरै खुसी छु म।
खुसी हुनुहुन्छ? कस्तो कस्तो कुरा भन्नुहुन्छ बाबा फ्यानहरूले फोन गर्दाखेरि?
अब उनीहरूको ह्याप्पी बर्थडे हुन्छ, बाबा ह्याप्पी बर्थडे भनिदिए भन्नुहुन्छ। कहिले बाबा म यस्तो भइरहेको छु मेरो लागि प्रार्थना गरिदिनु भन्छ, बाबा म हजुरको यसमा फ्यान छु, बाबाले भयङ्कर एक्टिङ दिनुहुन्छ भन्छ, त्यस्तै त्यस्तै रमाइला कुराहरू गर्छन्।
बाबाजीको पछिल्लो समयमा विभिन्न इन्टरभ्यू आए सँगसँगै एकदम कडा कडा खालको टची डायलग छ नि जुन बाबाजीले बोल्नु भएको, सबैको मुखमा झुन्ड्या छ क्या बाबाजी, कस्तो फिल हुन्छ हजुरलाई?
ओ मलाई त भयङ्कर फिल हुन्छ, अब मैले चाहिँ यो बोलेछु भन्ने जस्तो लाग्छ है, ल यो भाइरलै भएछ राम्रै भयो भन्ने जस्तो लाग्छ मलाई।
टिकटकमा धेरै लेडिजहरूले पनि बनाउनु भएको छ, प्लस मेल फिमेल सबैले बनाउनु भएको छ होइन, केटाकेटीहरूले, त्यो हेर्नुभयो हजुरले?
मलाई हेरेँ एउटा चाहिँ अस्ति त्यो जुन ब्रुसलीको चाहिँ यताबाट उता सोफामा दौड्या देखाएको थियो, त्यो चाहिँ त्यो टिकटक गरेर रहेछ, त्यो चाहिँ मलाई भयङ्कर राम्रो लाग्यो क्या। त्यो अलिकति चाहिँ एकदम फास्ट देखाएको छ कि उसले पनि, त्यो टाइपको छ क्या, एकदम हँसाएर मलाई एकछिन त गजब गरिदियो क्या त्यो मान्छे।
अरू पनि आओस् भन्ने चाहनुहुन्छ यस्तै हजुरको?
टिकटक त जतना आओस् गरोस् सब टिकटकमा राखोस् भन्ने जस्तो लाग्छ, तर राम्रो पर्सन राख्नु पऱ्यो।
जस भनेपछि खुसी नै हुनुहुन्छ।
म खुसी छु धेरै, यसमा कोही मलाई एतराज छैन भनौँ न, कुनै क्लेस छैन।
त्यस्तो टिकटक आइरहँदाखेरि त्यो जुन टिकटक अरूको टिकटकमा चाहिँ आफूले पनि बनाउनु मन लाग्यो हजुरलाई आइसकेपछि?
अब टिकटक त म त्यो बनाउनै परेन नि, त्यसै उनीहरूले बनाए, मै हो टिकटक, अनि के गर्नु त।
बाबा जस्तो मैले हजुरलाई फेरि गीत गाउनु लागेको चाहिँ होइन होइन, हाम्रो पहिलाको इन्टरभ्यू थियो नि, त्यो इन्टरभ्यूमा हजुरले बब मार्लीको गीत गाउनु भएको थियो नि त, बफेलो सोल्जर, त्यो गीतले यति धेरै रुचाउनु भयो होइन, एकदम धेरै हजुरको फ्यान बढ्नु भयो क्या त्यो गीतबाट पनि। हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त राम्रै लागेको छ हजुर। अब सबैले मन पराउने गीत हो होइन, सङ्गीत हो, मान्छेले माइन्ड फ्रेस गराउने, बोर फिलिङ आउट गराउने। ल मबाट कसैले आफ्नो बोर फिलिङ आउट गर्छ, मबाट कसैले रमाइलो लिन चाहन्छ भने धेरै खुसीको कुरा हो यो, मलाई चाहिँ ठिकै लाग्छ।
तपाईँ कहिलेकाहीँ बाहिरतिर डुल्दाखेरि होइन, अब त अघोरी बाबा भनेर चिन्नुहुन्छ, तपाईँको फ्यानहरूले घेर्नु भएको त्यस्तो कुनै पल छ?
छ हजुर, मलाई धेरै घेर्छन्, कतैतिर जानै हुँदैन अहिले, ओभर आउने कि, अनि त्यही भएर मलाई नि क्यामेराले गर्दा चाम्रिएर आउला भन्ने डर भइसक्यो, लाइटै खाइदिइसक्यो क्या।
बाबा बुढेसकाल त लागेको छैन नि,
अब बुढेसकाल त लाग्यो भने नि 58 वर्ष भइसक्यो, तर यहाँभित्रको हार्ट चाहिँ बुढो भएको छैन।
एकदम हट्टकट्ट हुनुहुन्छ क्या तपाईँ होइन, 58 वर्ष भन्नुभयो त्यो भन्नै नसुहाउने छ, मात्र बाबाजीको दारी चाहिँ फुलेको छ, तर मान्छे एकदमै यङ नै देखिनुहुन्छ, 20-25 वर्षको जस्तो।
यो चाहिँ कमाल चाहिँ मेडिटेसनको हो क्या, यो सबै ध्यानको कमाल हो यो क्या।
हाम्रो दर्शकहरूलाई पनि एउटा टिप्स हुनसक्छ, केही बताइदिनु न।
खानासाना फुड अब सबैले चाहिँ अब होइन, अब यस्तै मेरो जस्तै गर्नु पऱ्यो, टाइम टेबल खानु पऱ्यो, अब ओभर खाना खानेहरू गर्नु भएन होइन, विभिन्न किसिमको फ्याट हुने केमिकल्स अब भएको चिजहरू नखाए हुन्थ्यो, नेचुरल चिज खाने, थोरै खाने, सन्तोष बस्ने। जब मान्छेमा सन्तोष छाइसकेपछि मात्रै त्यो नेचुर देख्छ क्या। अब विभिन्न किसिमको टेन्सन छ, यो छ भनेदेखि मान्छे नेचरमा आउनै सक्दैन, किन उसको फेसै क्लियर भएको हुँदैन क्या, एउटा लुकिएको के छ यो भित्र भन्ने हुन्छ क्या।
जहिले पनि मुस्कुराइरहनुहुन्छ, एकदम तपाईँ फ्रेस होइन, अब जिन्दगीमा एकदम खुसीसँग बस्नुहुन्छ बाबा। हजुरलाई देखेर धेरै मान्छेहरू पनि हाँस्न सिकेका छन् होइन। त्यस्तो उहाँहरूलाई चाहिँ नि जो अब अलिकति टेन्सनमा हुनुहुन्छ, डिप्रेसनमा जानुभएको छ, उहाँहरूको लागि चाहिँ दुई तिनवटा टिप्स दिनु न।
अब कोही यस्तो डिप्रेसनमा जानुभएको छ भने तपाईँले आफूलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ, किनभने हिजोको पास्ट is past सिद्धियो, अब आजको न्यू भर्सनलाई तपाईँले लिएर नयाँ नयाँ कुरा सोच लिनुपर्छ।
त्यो नयाँ कुरामा सोच लिँदाखेरि पनि नचाहिँदा कुराहरूमा होइन कि चाहिँदा कुराहरूमा लिनु सक्नुभयो भने तपाईँको डिप्रेसन आउट हुन्छ। र तपाईँको कुनै दुःख कसैले 10 लाख खाइदिएको छ अथवा डिप्रेसन भनेको धेरै कुराबाट हुन्छ, एउटा मात्र शब्दमा लाग्दैन। जस्तो गर्लफ्रेन्ड डिप्रेसन भयो, कोही अब घर जग्गाको डिप्रेसन भयो, कोही फ्यामिलीको हुन्छन्, कोही अब विभिन्न भनौँ न यसमा ब्रान्चेसहरू धेरै छन् होइन। डिप्रेसनको पनि अब मान्छे फ्रस्ट्रेट हुनेहरू, र त्यो हुनुभन्दा पहिला आफूलाई फ्रस्ट्रेटमा लानुभन्दा पहिला आफूले न्यू भर्सनलाई चेन्ज गरेर आफूले त्यो एक्टिभिटी गर्नु सक्यो भनेदेखि राम्रो हुन्छ। र मन शान्ति सबैभन्दा कुरा, केही कुरा मनमा राख्नु भएन। हिजोको कुरा त सोध्दै सोध्दैन, त्यो फर्गेट भइसक्यो, सिद्धियो भन्ने कुरा जान्यो भने मात्रै त्यो ओके भयो होइन। अब हिजोको कुरालाई नै आज पनि लिन्छ भने त्यो त 100% उसलाई टेन्सन हुन्छ, किन न्यू भर्सन त्यहाँभित्र बस्नै पाउँदैन नि। जस्तै अब हामीले पनि त मोबाइलहरूमा कैयौँ मेमोरी राख्छौँ होइन, कैयौँ के राख्छौँ, त्यो सब डिलिट नगरे त मोबाइल पनि त ह्याङ हुन्छ नि। त्यो डिप्रेसन हो त्यो मोबाइलको, त्यो शब्दमा लाग्दा जाँदाखेरि ऊ फ्रस्ट्रेट भयो अब मोबाइल अनि ह्याङ भएको क्या, कति चलाइरह भन्ने भएर ऊ नै ह्याङ हुने। एउटा मोबाइल जस्तो कुरामा त त्यस्तो हुन्छ भने अब मान्छेमा पनि त्यो हुनुपर्छ कि मान्छेले एकदम सही तरिकाले सोचिरहनुपर्छ। अब भोलि म के गर्छु भन्ने एउटा जस जाँगरो होइन, यहाँ वहाँ अब विभिन्न सोचहरू विचारहरू राम्रो गर्दै गयो भने राम्रो हुन्छ।
बाबा कपाल पनि एकदम लामो तपाईँको है, नुहाउन त मिल्दैन होला?
अब मेरो नुहाउन त मिल्दैन, त्यही पनि दुईजना चाहिन्छ।
दुईजना सही हो।
हजुर, वेटली हुन्छ, 2 किलो हुन्छ, 2-3 किलोको हुन्छ। अब यसो गर्दन दुख्छ, यहाँ पेन हुन्छ यस्तोमा, यो जोइन्टमा। बाई the way यसमा नसा चेप्यो भने गाह्रो हुन्छ भनेर अलि अर्को ठाउँमा बसेर नुहाउनुपर्छ।
कति फिट लामो छ बाबा यो कपाल चाहिँ
यो लगभग अब यहाँ मेरो नली खुट्टासम्म आउँछ, यहाँसम्म भने लामै छ, 4 4.5 फिट 4 फिट जति भयो, 4 4.5।
अहिले होइन? जस्तो हाम्रो 4 फिट दर्शकलाई हेर्ने चाहना भयो भने देखाउन मिल्छ?
अब दर्शकहरूलाई हेर्न चाहना छ भने त अब अस्ति नै देखिसक्नुभयो।
नयाँ दर्शक
अब नयाँ दर्शक के उही त हो नि, त्यही खोल्दै हेर्छन्, त्यही त हो नि, हेरिहाल्छन् नि।
त्यो पनि हो होइन। जस्तो विदेशमा पनि फ्यान बढेको छ, नेपालमा पनि बढेको छ, उहाँहरूको मन राख्नको लागि बाबाजी देखाइदिनु।
ल
कडा रूपमा वा ल सब
देखाइदिनु ल, क्ल्याप ल बाबाजीलाई।
ल अब लामो छ यो
वा सब प्यान गरेर देखाइदिनु।
वा, पछाडि
तपाईँको। जय शम्भु, ल जय शम्भु यस्तो हुन्छ।
जय शम्भु। धेरै लामो कडा रहेछ
यो उभिँदा नै 4 फिटको हुन्छ क्या
पछाडिसम्म गर्दा बाबाजी।
बाबा, उभिएर देखाउँ न त ल सबै पछाडि।
यो उभिँदा नै यत्रो छ कि
बाफ्रे बाबा, यो कपाल देखेर मान्छे तर्सिनु भएको छ?
होइन। यसलाई छैन, लोभ मान्छन्, त्यही हो। लोभ मानेको भएर अहिले पातलो हुँदै गइसक्यो,
ए झर्या छ बाबा?
झर्छ यो। जस्तो यो हाँगा हाँगा आएको छ नि यो, यिनीहरू झर्दै जान्छ कि यस्तो।
सुत्न अप्ठ्यारो हुँदैन बाबा?
सुत्न त अप्ठ्यारो हुन्छ, घोच्छ कि यसले धेरै, काँडाले घोचे जस्तो घोच्छ यो डेढ ओरिजिनलले चाहिँ
एकदम बाक्लो कपाल छ बाबाजी। बाबाजी।
त्यस्तो चाया जुम्रा पर्ने त हुँदैन होला?
छैन। मेरो त बास्ना पनि आउँछ अझ।
कुन स्याम्पू युज गर्नुहुन्छ?
स्याम्पू होइन यो त्यस्तो होइन, औषधि, जडीबुटी औषधि।
वाउ, हो औषधि हो, जडीबुटी।
यो बास्ना आउने झार हुन्छ एउटा यहाँ, त्यो दल्ने बिहान बिहान उठेर।
बाबाजीको फ्यानसँगै यो कपालको फ्यान नै धेरै होला।
आउँछ नि हौ बाबाल बाबा,
सही हो। जय शम्भु,
जय शम्भु बाबा लिस्ट होइन एकदम।
कैलाशपति महादेव।
कैलाशपति महादेव, सुन्दरीहरूको कैलाशपति महादेव। अबको कलियुगको महादेव चाहिँ म नै हुँ जस्तो लाग्छ कि कहिले बेला बेलामा बाम बोले तथास्तु, सबैको गति गति गतिमति सुध्रोस्, सबैको राम्रो शिक्षा होस् होइन।
ओ कडा बाबा चस, बाबा चस, राम्रो होस्, फलोस् फुलोस्।
अब फलोस् फुलोस्, अब यो जगतलाई नै राम्रो होस् भन्ने मेरो चाहना छ। जगतको मान्छेलाई पनि अब यही हो कि मानवले चाहिँ अब राम्रो राम्रो सोच विचार हुनु पर्यो। अरूको राष्ट्रहरूलाई देखेर पनि हाम्रो नेपाल परिवर्तन हुनुपर्छ हेबिटेसनमा विभिन्न किसिमका क्या, त्यस्तो सोध्छु म चाहिँ।
बाबाजी तपाईँको यो कपालको नि अहिलेसम्म भेट्नुभएको फ्यान मध्ये तपाईँको जस्तै बनाउनु भएको फ्यान भेट्नुभयो?
मेरो जस्तै बनाएको चाहिँ छैन, बाबाजीहरू हुन्छन् तर अब इन्डियातिर जोड्छन् के उनीहरूले, जस्तो अरूको कपाल ल्याएर जोडिदिन्छ क्या, नक्कली हुन्छ क्या। अनि त्यही भएर ब्राउनदेखि नि सेतो सेतोदेखि नि विभिन्न खालको, एक नासको हुँदैन।
भनेपछि बाबाजीको त यो अर्ग्यानिकै हो।
अर्ग्यानिक्स पुरै अर्ग्यानिक खाएर अर्ग्यानिकै भयो यो केस चाहिँ।
त्यो कस्तो होला त जडीबुटी के कस्तो होला यसो?
यसलाई एउटा हामीले त्यो तिरपाते भन्छ, तितोपाते जस्तै खालको हुन्छ, तिरुपाते हुन्छ, तिनवटा पात मात्रै यतो यतो बाक्लो हुन्छ क्या। त्यसलाई कुट्ने अनि लाउने, अलि जङ्गलतिर पाउँछ। अनि पात चाहिँ भयङ्कर बास्ना आउँछ, जस्तै कुमकुम भन्ने हुन्छ, एउटा झार उम्रिन्छ, त्यो हातमा छुने बित्तिकै पनि सेन्ट आउँछ क्या धेरै।
त्यस्तो युज हुन्छ।
भनेपछि यो वरपर बाबाजीकै यतै पाउँछ।
हजुर यतै पाउँछ, उतै ढुङ्गामा फल्छ अहिले असार साउनमा।
बाबाजी बसेर कुरा गरौँ है त। तपाईँको कपाल पनि हेऱ्यौँ हामीले होइन, कडा रहेछ बाबाजी कपाल चाहिँ।
कडा नि एकदमै।
कपाल छोडेपछि त झनै ह्यान्डसम पो देखिनु हुँदो रहेछ।
हो र?
हो नि।
ए अलि यो टोक्छ क्या यो कपालले आफैलाई, यो डेढ लाख झरेको छ नि त यता यता, अनि यताबाट यता तानिरहेको हुन्छ, यस्तो जोडिएर तानेको हुन्छ नि, त्यही भएर दुख्छ।
कति साल लाग्यो बाबा यो कपाल यति लामो बनाउन?
यो त 38 वर्षको कपाल हो।
डाइरेक्ट लामो भयो 38 वर्षसम्म है।
हजुर। अनुकूल के काट्नु घाँडो है, काट्यो भने नि अर्को आपत होइन, यसो सोचेँ ए के काट्नु बेकार, कैँची सैँची लाएर बेकार हो यो भने जस्तो लाग्छ कि मलाई।
कहिले काटौँ भन्ने सोच आएन?
नेचुरलाई नेचुरमै रहन देऊ भने जस्तो लाग्छ मलाई।
जस्तो तपाईँलाई तपाईँको फ्यानहरूले फोटो खिच्न आउँदा होइन, यो कपाल देख्दाखेरि युवतीहरू पनि फ्यान हुनुहुन्छ, युवाहरू पनि फ्यान हुनुहुन्छ। कपाल छोडेर युवतीहरूले कपालसँगै बसेर फोटो नि खिच्नु भएको छ,
खिच्नु भएको छ, धेरैले खिच्नु भएको छ।
खुसी लाग्छ हजुर?
मलाई खुसी नै लाग्छ के फोटो खिच्दैमा कुनै के नै हुने हो र होइन, फ्यान हुनु नै बेस्ट हो।
त्यो नि हजुर युवा अवस्थामा हुँदा होइन, तपाईँले त धेरै मान्छेसँग लिङ्क छ, अझ पनि छ, धेरैले एक कल फोन गर्ने बित्तिकै तपाईँको त यहाँ ओहिरो लाग्छ होइन बाबा?
हजुर लाग्छ,
एकदम तपाईँ युवा अवस्थामा हुँदाखेरि ड्याङ रुङ त पक्कै हुन्थ्यो होला, एकदम कडा रूपमा होइन?
हुन्थ्यो, दिइहाल्ने नि।
त्यो अलिकति मेमोरी सम्झाइदिनु, कसरी कतिको झगडा पर्थ्यो तपाईँको?
ओहो झगडा त म अब यसै झगडिया हो है, अब ऊ बेलामा पनि अलिकति केही अब भनिहाल्छ नि, इन्सल्ट गर्छ नि हाम्रो नेपालीमा, ए काले साले दिने होइन, ल काले कसलाई भने तैँले कालो, ल हान यसलाई भनेर दुई चार सर्ट चाहिँ गइहाल्थ्यो, आफूले पनि खाइन्थ्यो होइन। अब त्यही त हो नि, सानसाना डाङडाङ ढुङडुङ, फेरि केटाहरू बोलायो त्यसलाई बजायो, अर्कोलाई बजायो, त्यस्तै अब बजाउने बजाउने काम बाहेक हुँदैन थियो। अझै पनि भन्छन् मलाई, ए बा तपाईँलाई कसैले केही गरेन हामीलाई भन्नुहोस्, हामी तँ आएर त्यसको लाइफ ड्यामेज पारिदिन्छु भनेर भन्छन्, गर्छन् पनि, फेरि डेन्जर पनि छन् भने। अब ठाउँै ठाउँ छ, सबै ठाउँ छ, सहरको हरेक कुनामा मेरो साथीभाइहरू छन्, धेरै छ मेरो फ्यानहरू होइन। अब किर्तिपुरतिर छन्, पाटनतिर छन्, अब काभ्रेतिर पनि छन्, जताततै छन् कि मेरो फ्यान। अनि मलाई कसैले केही चलायो ओऱ्यो भनेदेखि यदि बाई the way मैले कल गरेँ भने ऊ चाहिँ अब आयो भने जाने हुन्छ, ऊ चाहिँ अब उसको लाइफ ड्यामेज भयो भने जाने हुन्छ। तर अनि त्यस्तो त गर्दैन। अब झन् यसमा आएपछि झन् फ्यानै भयो, त्यो माथि पहिला पनि धेरै फ्यान हुन्थ्यो, कोही कोही मूर्ख भेट्छ क्या, अनि मूर्खलाई पनि अब यसो लठीचार्ज त हुनु पर्यो होइन, गल्ती गरेपछि त्यसलाई पनि लठीचार्ज त गर्नुपर्छ। अनि त्यही भएर मैले अनि यसो भन्दा सकेसम्म भन्दिनँ क्या मेरो फ्रेन्डहरूलाई, होइन के बेकार भनिरहनु, सहन्छु क्या, सहनशील पनि एउटा ठुलो कुरा हो नि